हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 8 को बीएलई विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको यो बीएलईमा रहेको 2081 को बीएलई हो 10 सेट। यो बीएलईमा रहेको साइन्स एन्ड टेक्नोलोजीको सेट 1 को क्वेसन लिएर आएको छु। यस्तै क्वेसन आउँछ, तपाईहरुले यो भिडियो हेरेर तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ र जुन क्वेसन आउँदैन त्यो कमेन्ट गर्न सक्नुहुन्छ अथवा म त्यो यही माथि यो सबै जुन छ सेट 1 माथि भिडियो नै बनाइदिन्छु। पहिला तपाईहरु आफै प्र्याक्टिस गर्न खोज्नुस्, गर्नुस् र गर्न सक्नुहुन्न भने म छँदैछु, म बनाइदिन्छु भिडियो। म यो भिडियोको माध्यमबाट तपाईहरुलाई हेराउन चाहन्छु कि कस्तो क्वेसन आउँछ बोर्ड इक्जाममा तपाईहरुको। लेटेस्ट बीएलई मोडल क्वेसन 2080, यो 2080 को मोडल क्वेसन हो। यो हेर्नुहोला, बहुवैकल्पिक प्रश्नहरू मल्टिपल चोइस क्वेसन आउँछ, यस्तो आउँछ। 1 नम्बर, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। तपाईहरुले यो आफै एकचोटि सल्भ गर्नुहोला। यो भनेछ ए नम्बरमा दिगो विकासको सामाजिक पक्ष कुन हो? अब यो तपाईहरुले लगाउनुहोला। यदि लगाउन सक्नुहुन्न भने म यसको एन्सरको सबै त्यो सोल्युसनै हालिदिन्छु आफ्नो च्यानलमा। मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा सेयर गरिदिनुस्, फ्रेन्डहरूमा, ग्रुप छ भने ग्रुपमा पनि सेयर गरिदिनुस्। र यो सी नम्बरमा, यो बी नम्बरमा भनेको छ परागसेचन भनेको के हो? यो यसको ट्रिक लगाउनुहोस् गोलो। र यसको एउटा मोटरसाइकल 20 किलोमिटर पर हावर र अर्को 30 किलोमिटर पर हावरका दरले पूर्वतिर दौडिरहेका छन्। यदि यिनीहरू विपरीत दिशामा दौडिए भने तिनीहरूको सापेक्षिक गति निकाल्नुहोस्। यो तपाईहरुले गर्न सक्नुहुन्छ। यसको इङ्ग्लिस र नेपालीमा दुवैमा भिडियो बनाइदिन्छु। अब यो सी डी नम्बरको पनि लेख्नुहोला। How much load is to be lifted by the effort of 120 Newton in order to balance the lever so alongside? यो तपाईहरुले लेख्नुहोला, आफै प्र्याक्टिस गर्नुहोला यति। र जुन आउँदैन म छु, कमेन्ट गर्नुहोला, म भिडियो बनाइदिन्छु। इङ्ग्लिसमा पनि यसको सोल्युसन बनाइदिन्छु र नेपालीमा। अब यो जी नम्बरको हेर्नुहोला, तपाईहरुले एकचोटि आफै गर्नुहोला। जी नम्बर र एच नम्बर I जे सबै गर्नुहोला। यो आफै एकचोटि गर्न प्रयास गर्नुहोला। दिएको ग्रास विद्युत परिपथमा रहेका त्रुटिहरू अवलोकन गर्नुहोस्। चित्रमा देखाइए अनुसार घरमा हुने विद्युत चुहावटले लाग्ने झट्काबाट जोगिने कुन त्रुटि सच्याउनुपर्छ। यहाँ चित्र दिएको छ, यो चित्रबाट भनेको छ दिनको त्यो एन्सर दिनको लागि यहाँ क्वेसन छ, यो तपाईहरुले लेख्नुहोला। मिसोजोइक इराको विशेषता कुन हो? यो लेख्नुहोला तपाईहरुले। परमाणु विद्युतीय रूपमा तटस्थ हुनुको कारण के हो? What is the cause of an atom being electrically neutral? Neutral हो, नेचुरल पढेँ, सरी यसको लागि। यो हाइड्रोजन, लिथियम र क्याल्सियम तत्त्वको बिचमा के समानता छ? What is the similarity among hydrogen, lithium and calcium element? यो लेख्नुहोला। यसको एन्सर सबै आफ्नो एकचोटि प्र्याक्टिस गर्नुहोला आफै। यस्तै यो भिडियोको मेन उद्देश्य हो कि तपाईहरुलाई कस्तो क्वेसन आउँछ आफै एकचोटि प्रयास गर्नुहोस् र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् अहिले नै र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो सेट 1 देखि सेट 10 सम्म भिडियो लिएर आउँछु। यसको पहिला क्वेसनको भिडियो ल्याउँछु, त्यसपछि सोल्युसनको पनि भिडियो ल्याउँछु। तपाईहरुले हेर्नुहोला हाम्रो च्यानलमा। इङ्ग्लिसमा पनि ल्याउँछु, नेपालीमा पनि ल्याउँछु। अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। यदि सब्सक्राइब गर्नुहुन्छ भने तपाईहरुको मोबाइलमा नोटिफिकेसन जान्छ। यो भिडियो हो कि तपाईहरुले अहिले नै प्र्याक्टिस गर्नुहोस् आफै एकचोटि, र जुन आउँदैन कमेन्ट गर्नुहोस्, म छु भिडियो बनाउँछु। यो दुई समूह खामा भनेको छ अति छोटो उत्तर आउने प्रश्नहरू। 2 नम्बर, अवलोकन भनेको के हो? What is observation? यो 3 नम्बर, बाइनरी र मल्टिपल फिसन बीच कुनै एक भिन्नता लेख्नुहोस्। Write difference between binary fission and multiple fission. यो अब हामी 4 नम्बरमा जान्छौँ। पिँडालुको गाना बिउका लागि तयार गरेका आलु आँपको विकसित कोया कागतीको हाँगा रोपेर खेती गर्दा यिनीहरूमध्ये वंशाणुगत रोग कम लाग्ने बिरुवाहरू छान्नु पर्दा कुन बिरुवा छान्नुहुन्छ? If you have to choose a plant that has less genetic diseases among the turf of cauliflower, tube of potato, seed of mango and branch of lemon, which plant should you choose? यो यसको एन्सर पनि तपाईहरुले आफै दिनुहोला, किताबमा खोज्नुहोला, नेटमा खोज्नुहोला, जसरी भए पनि तपाईहरुले आफै एकचोटि प्रयास गर्नुहोला। त्यसपछि म भिडियो बनाउँछु यसको सोल्युसनमाथि। कार्यक्षमता बढाउनका लागि साबेलको बनावटमा के परिवर्तन गर्नुपर्छ? What should be changed in the structure of a shovel to increase its efficiency? यो यसको एन्सर पनि लेख्नुहोला। अब यो 7 नम्बर, यो 6 नम्बर, 7 नम्बर, 8 नम्बरको पनि लेख्नुहोला। प्रयोगशालामा प्रयोग हुने कुनै एउटा अम्लको नाम लेख्नुहोस्। सबै तपाईहरुले क्वेसनको एन्सर लेख्नुहोला। त्यसपछि अब हामी जान्छौँ। अब हामी यो 9 नम्बरको पनि दैनिक जीवनमा काँस्यको कुनै एक प्रयोग लेख्नुहोस्। What is the use of bronze in daily life? यसको पनि लेख्नुहोला। अब हामी समूह गामा जान्छौँ। समूह गामा यो 8 इन्टु 2 16वटा प्रश्न आउँछ, दुई दुई नम्बरको 8वटा यहाँ छ। र यो समूह गामा एक एकवटा 10 नम्बरमा आउँछ र खामा एक एकवटा 8 नम्बरमा आउँछ क्वेसन 1 नम्बरको। र यो 8वटा आउँछ दुई दुई नम्बरको समूह गामा। यो समूह गाको क्वेसन गर्नुहोला, समूह गाको 10 नम्बरको गर्नुहोला। अरू यता छ यो 11 नम्बर, यो यसको इङ्ग्लिसमा छ 10 नम्बरको। तपाईले आफ्नो अध्ययन कार्यका लागि यो के हो स्क्यानरलाई कसरी प्रयोग गर्नुहुन्छ कुनै दुईवटा तरिका लेख्नुहोस्। स्क्यानरलाई यो लेख्नुहोला। How can you use a scanner in your study work? Write any two ways. यो यसको लेख्नु होला एन्सर। अब यो 12 नम्बरको पनि लेख्नु होला, 13 नम्बर पनि। यो सबैमा बिस्तारै तल गर्दै जान्छु। तपाईहरुले भिडियोलाई रोकेर अथवा त्यो फोटो खिचिहाल्नु होला, स्क्रिनसट लिइहाल्नु होला। यो 14 नम्बर, 15 नम्बर, 16, 17 सबैको एन्सर तपाईहरुले लेख्नु होला आफ्नो कापीमा र प्रेस्टिक गर्नु होला। यदि गर्न सक्नुहुन्न भने कमेन्ट गर्नु होला। अब यो हामी घमा जान्छौँ, समूह घामा। समूह घामा 4वटा प्रश्न आउँछ, त्यो प्रश्न 4-4 नम्बरको हुन्छ। यो 4 4वटा हुन्छ, 4 नम्बरको 4 4वटा। यो पनि लेख्नु होला। लामो उत्तर आउने प्रश्नहरू यो पनि प्रेस्टिक गर्नु होला। यो फोटो खिचिहाल्नु होला, स्क्रिनसट लिएर प्रेस्टिक गर्नु होला। अब यो हामी जान्छौँ 20 नम्बरमा। चुम्बकको आणविक सिद्धान्तका आधारमा कारण दिनुहोस्। अब यो पनि लेख्नु होला, 20 को र 21 को पनि लेख्नु होला। अब साथीहरू भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुस् र आउनेवाला भिडियोमा म यसको सोल्युसन लिएर आउँछु र यो सेट 1 हो, सेट 10 सम्म लिएर आउँछु। 1 2 3, यो त 1 भइसक्यो, 2 3 4 5 6 7 8 9 10 सबै लिएर आउँछु यो च्यानलमा। र भिडियो अपलोड गर्ने बित्तिकै यो 8 बजे भिडियो आउँछ, रातिको 8 बजे। र तपाईहरुले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन जान्छ। English, Nepali, math, science, social सबै सब कम्प्युटर, पेसा जति छ सबै सब्जेक्टको आउँछ। यस्तै 10 सेटवटा क्वेसन र त्यसको सोल्युसन। अहिले नै सब्सक्राइब गरेर आफ्नो 10वटा साथीमा अथवा ग्रुप छ भने ग्रुपमा नै यो भिडियो सेयर गरिदिनुहोस् साथीहरू। भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।